आँप हेर कति स्वागत सत्कार छ हाम्रो। हामी पनि एकदम ठुलै मान्छे हौँ कि क्या यार, हेर्दै पुरै स्वागत सत्कार पाइयो। बोल्नुहुन्न फेरि हाम्रो आइदाई कस्तो लजाउनु मात्रै हुन्छ। आँप त यहीँ रहेछ, बिर्सेछन् बुढाले।
बुढाले चाहिँ नि मैले बिर्सेछु कि तपाईँ घर दुई ताला हाल्नु भयो नि, दुई ताला के तला, दुई तला। मैले अनि त्यहाँ तल देखेको
मैले चाहिँ टक्क झन् त्यो गेटमा देखिहालेँ दुईवटा गेडा अनारको टक्क बोट होइन, यही हो भन्छु, हो होइन माथि हो कि माथि हो भन्नुहुन्छ क्या।
सुरु
ओहो ल आँप ल्याउनु हो। लास्टमा चाहिँ चुसेर यस्तो होइन, चुस्ने त लास्टै हो नि त। बेस्ट यो थुप्रो चाहिँ सबै मैले खाएको आँपै हो होइन। कोया गर्नुपर्छ दाजु, कसको धेरै।
होइन, हाल्नु कहीँ पर्छ, तपाईँ खानु त्यो अर्को पनि खान्छ होला, त्यति खाइदिनु, त्यो नि एउटा खानु अनि अर्को खाइन्छ नि, अब खाइदियो त।
अहिले चाहिँ हामी यो साँझ पख हिँडेका छौँ। यहाँ दाई हुनुहुन्छ, हायु दाई, अनि म छु होइन। आज चाहिँ हामी बरालिँदै जाँदाखेरि नेपाली इतिहासमा अनार बाजेको नामले चर्चित भएका हिरालाल आचार्य, जो रामेछापमा सबैभन्दा पहिले अनार खेतीको बारेमा सबै कुरा गर्ने होइन त दाजु? अनार खेतीको लागि सबै कुरा गर्ने भएको भएर तिनको नामै अनार बाजे भएको छ होइन। हामी चाहिँ तिनको घर जाँदैछौँ। घर जाने सम्पूर्ण जानकारी सहितको भिडियो हेर्न नछुटाउनु होला होइन। यो चाहिँ अब यो बाटो हो होइन, सुनारपानी जाने बाटोको ट्याक्क अलिकति अगाडिपट्टि गएपछि बाटोमै बोर्ड देखिन्छ अनार बाजे हिरालाल आचार्यको घर जाने बाटो भनेर। अनि त्यो बाटोबाट यसो तलतिर देब्रेपट्टि लागेपछि हिरालाल आचार्य बाजेको घर पुगिन्छ। आज चाहिँ हामी त्यहाँ गएर हिरालाल बाजेसँग गफगाफ पनि गर्ने, अनि यो महँगीको बेलामा फलफुल पनि हिरालाल बाजे कहाँ के के छन् त्यसो अलिकति पड्काउने भन्ने हिसाबले हामी यहाँनिर आएको हो होइन। अब यहाँ अगाडिको बाटो देखाउँछु है म तपाईँहरूलाई ल। बाटो चाहिँ यस्तो छ है, कच्ची बाटो।
अनार बाजे घर जाने यस्तो बाटो
अनार बाजेको घर ए हो रे, यतै हो रे अनार बाजेको होइन। हामी चाहिँ यसरी अफरोड गुडङ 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 हिँडिरहेछौँ। साँझ परिसक्यो, लगभग 7 बज्नलाई 20 मिनट जति बाँकी छ। हामी हिरालाल बाजेको घरतिर जाँदैछौँ, जो चाहिँ लोकसेवामा प्रश्न नि सोधिन्छ, अनार बाजेका नामले परिचित मान्छे को हुन् भनेर आउँछ। त्यो चाहिँ हिरालाल आचार्य हो, समयमा याद गर्नु होला। डाँडा गाउँ भन्ने ठाउँमा हो होइन। उयो नेपालको झन्डा राखेको घर पक्का त्यहाँबाट माथि हो। खै अब अरू चाहिँ कहाँ हो कता हो थाहा भएन, त्यो दाइले पुऱ्याउँछन् किनभने दाइ आएर हुन्छ नि त। माथि चढ्नुपर्छ होला पक्कै, नेपालको झन्डा छ होइन। ए यस्तो छ है गाउँठाउँ। ए बुढा लडाउन त, बुढाले ग्याङ र गुङगुङ पार्दै कुदाए। यहाँनिर हामी भित्र छिर्ने बित्तिकै ल पहिले गेटमै अनार रहेछ है। यही हो क्या, यो गेट देखेपछि सिधै गयो अनार सनार गेटमै बुढाले के गरिरहेछन् भने दुईवटा अनार थुपारेर छन्। हाम्रो यहाँ हायु दाइ ट्याक्क ऊ स्वागत छ भन्ने कुरा आयो, कताबाट खोइ स्वागत कहाँ हो? ओहो ल हाम्रो अनार गेडा बाजे आउनुभयो। हाम्रो हिरालाल आचार्य बाजेसँग हामी चाहिँ मकै घारीमा छौँ अहिले होइन। उहाँ हुनुहुन्छ। अनारै यो अनार छ त यार, जाइँदै बा के हो यस्तो
अनार त हुनै पर्यो नि, खानु पर्यो।
यो कहिले पाक्छ यो? अब
यो अब 15-20 दिनमा पाकिहाल्छ।
15-20 दिनमा पाक्छ रे हाम्रो। ल हिरालाल आचार्य बासँग हाम्रो भेटघाट छ। नर्सरी, उहाँका नर्सरी यही हो नि त। ए बोट बिरुवा फलफुल तुलफुल होइन, कृषि पेसामा उहाँ एकदम यहाँको प्रख्यात मान्छे। के हो यो अनारै हो कागती हो? यो कागती रहेछ, बर पिपल पनि रहेछन्, के के जाति रहेछन्, डङ्गुरी यस्तो खालका। हामी यहाँनिर यो साग पनि रहेछ यार। ल ओहो, गाई पनि रहेछ यहाँ।
पुरानो रेडियो रहेछ त्यहाँ।
पुरानो।
हो रेडियो
ओहो ल, गाईलाई पनि चुटुक्क सानो घर बनाएर राखिदिनु भएको रहेछ। गाई रेडियो चाहिँ पुरानो रेडियो यो होइन। यहाँ ट्याक्क यो के को बिरुवा होला है यो? यो त चिनी चिनी सजिनाको बिरुवा हो यो। हो त्यही त भनेको। टिमुर,
टिमुर रहेछ, टिमुर
टिमुर कि मरिच हो यो?
मरिच, ए मरिच, मरिच रहेछ।
मरिच चाहिँ हो। मरिच हो। कुर्सी लिएर आउनुभयो। हाम्रो बाको घर चाहिँ यस्तो रहेछ।
घर राम्रो सारी
ल आमा, ल घरमा एउटा कुरा हेरौँ न, अरू अरूका घरमा के के जाति हुन्छन्, उहाँको घरको भित्तामा पनि ठेकीको चिन्ह छ। ल मौरी घार ठिक छ त। आउला जस्तो छ आँप हेर, कति स्वागत सत्कार छ हाम्रो।
होइन सर,
हामी पनि एकदम ठुलै मान्छे हौँ कि क्या यार, हेर्दै पुरै स्वागत सत्कार पाइयो। हँ, बोल्नुहुन्न फेरि हाम्रो आयुदाई कस्तो लजाउनु मात्रै हुन्छ। आँप त यहीँ रहेछन् ल
होइन सबै हेरेर लटरमस्टक भइँ म, के बोल्नु यहाँ, सबै बोलिरहनु भएको छ तपाईँ।
हो है। तपाईँलाई बोल्नै मन लागेन भनेको तपाईँको मनमा अलिकति थोरै भए पनि धर्म छ, कतिखेर आँप आउँछ र दारौँ भन्ने।
खासै बोल्नु कति मिठो हँसाउनु भयो।
कति मिठो आँप रहेछ यार।
हजुर
मह पनि उत्पादन यहीँ गर्नुहुन्छ।
गर्नु परेन।
हजुर सरी हजुर के को भन्नु त हजुर?
मह चाहिँ कुन कुन महिनामा उत्पादन हुन्छ कि के छ?
म लगभग सधैँ हुन्छ। अहिले त
ए रङ नम्बर गर्नुभयो सर हजुर? होइन होइन, रङ नम्बर गर्नुभयो।
लु लु आयु तपाईँले आँप काट्न जान्नु भएन, पार्नु पार्नु भएन।
मलाई त यो काट्नै नआउला जस्तो भयो यार
आयो मेरो आयु
है।
ए मम्मी चाहिँ कता नि?
ओहो कति रसिलो यार।
यो घर बनाएको
दिदीका बारे किचन बनाएको फोटो मैले देखेँ यहाँ चाहिँ।
म्याङ्गो
खानु
यो के जातको आँप हो?
बोक्री खाइदिए
उहाँले त बोक्रै खानुभएछ आँप पनि। अनार बाजे घरमा के खानु पाइन्छ के पाइन्छ, आज आँप खानु पाएन। आँप
अनि हेर्नु परेन यार, कस्तो कस्तो लाग्यो।
उहाँले गफ मात्रै होइन, आँप पनि मिठै रहेछ, म जस्तै रहेछ है।
हरेक कुरा मिठो, नामै मिठो अनार बाजे, झन् उता हिरा, वा त्यसै जलजल बोलायो। अस्ति विपिन बजारले उता लिची खान जाने लिची खान जाने भनेर हालिरहेको थियो त बाबे खर्कमा।
राख्ने यिनै भन्नुभयो नि सर।
हुन्छ हुन्छ, त्यो राख्नु।
लास्टमा चाहिँ चुसेर यस्तरी होइन, चुस्ने त लास्टै हो नि त।
चुसेर हो
बेस्ट यो थुप्रो चाहिँ सबै मैले खाएको आँपै हो होइन। कोया गर्नुपर्छ दाजु, कसको धेरै?
है, नभन्नु कहाँ हाल्नुपर्छ
होइन, हाल्नु कहीँ पर्दैन, तपाईँ खानु त्यो अर्को पनि खानु न, त्यति खाइदिनु, त्यति एउटा खानु अनि हाल्छु भने पाइन्छ कि यहाँ अघि म गाईको खाइहाल्छु।
मौरी मात्रै होइन, यहाँ फुल होइन, फल मात्रै होइन, फुल पनि प्रशस्त मात्रामा। हेर आँप त लटरम्म झुन्डेका।
के भन्नु र,
घाउ हुनु चाहिँ मेन कारण सुतिरहेर चल्नु फर्किन्छ नि
काइदा छ
मजाले मजाले
फर्किन्छ के हिँड्ने
यहाँ पाइने भएर नि पानी अमला त विश्वको सबैभन्दा महत्त्वपूर्ण हो त नि।
पानी आउला।
अन्तर्राष्ट्रिय क्षेत्रका जुनसुकै प्रधानमन्त्री राष्ट्रपति आउँदा यो आइटम अनिवार्य हो, पानी अमला।
पानीमा
हाम्रो जङ्गलमा भएर यसको महत्त्व छैन।
हो है।
प्रत्येक राष्ट्रपति विश्वको जुनसुकै ठुलो मान्छे आउँदाखेरि यो यसको परिकार अनिवार्य हो, यसको गुच्छा बनाएर यो बेगरको स्वागत हुन्छ।
ए
ए ए फल्न चाहिँ यो कहिले फल्छ यो?
हो, धेरै देखिन्छ नि।
यो त तल गेडा हुन्छ नि, तल फुल हुँदैन, जहिले पनि तल गेडा भइरहन्छ।
होइन त्यही त, यो सिजन हुन्छ कि जतिखेर अहिले पनि प्वाक्क उखालो भने देखिन्छ
छन् गेडा छन्,
है। अब अरू त छोडिदिउँ न, यहाँ मेवा त यस्तो ड्रममा। अनि
अङ्गुर पनि
यो अङ्गुर हो, खालि काहीँ छैन क्या, कुलेसा कुलेसा होइन। तपाईँको मेहनतलाई हामी सलाम गर्छौँ होइन।
त्यसको लागि धन्यवाद।
यस्तो मेहनती मान्छे अचेलको जमानामा यतिखेर भेटिनु भनेको यो एकदम के हो भन्नु न यार, एकदम।
साँझको बेला
यहाँ हेर्नु न, यहाँ अब यो टक्क बिरुवा होइन, कुलेसा कुलेसामा छन्। अब यस्तै हो, आइयो आँप खाइयो अर्ग्यानिक होइन।
केही खाउँ त अरू
फेरि फेरि नै आउँला, फेरि फेरि नै खाउँला। खानेकुरामा त अरू त केही छैन
केही खाने इच्छा भयो भनौँ है। हाई सर, तपाईँलाई राजकीय सम्मान।
होइन
हो। अब एक दिन त्यो
यो चाहिँ अहिले टेबल कुर्सी उता राखेको छ, बाहिर राखेको छ।
ए
यो टेबलहरू डाइनिङ टेबल
सानो चुटुक्क परेको घर, खाना खाने पनि काइदाको, गमला गमलामा बिरुवा, बारी बारीमा बिरुवा होइन।
माथि खेल्नु होला, कहीँ लगेर खेल्न सकियो।
यो
यो चाहिँ अनिवार्य राख्नु पर्छ। यो नकारात्मक ऊर्जा सबै समेटियो
है।
तनावहरू सबै नराम्रो ऊर्जाहरू।
हायु दाइलाई चाहिँ धेरै तनाव हुन्छ है।
Sagar KC Official.